जीवनमा कहिलेकाहीँ यस्ता घटनाहरू घटिदिन्छन् जो तपाई हामीले सोचेभन्दा ठिक विपरीत हुन्छ, तपाई हाम्रो बसभन्दा बाहिर हुन्छ, तपाई हाम्रो कल्पनाभन्दा बाहिरको विषयवस्तु हुन्छ। जे सोचेको हुँदैन जिन्दगीमा त्यही भइदिन्छ, जे नहोस् भनेर हामी चाहन्छौँ त्यही भइदिन्छ। अनि हामी बेचैन हुन्छौँ, अनि दुःख बढ्छ जीवनमा, अनि चिन्ता बढ्छ जीवनमा, अनि तनाव हुन थाल्छ, अनि हामी हामीलाई सम्हाल्न सक्दैनौँ, हामी हाम्रो बसभन्दा बाहिर गइदिन्छौँ। अनि फेरि त्यही समस्या हाम्रो जीवनका लागि काफी हुन्छ, हामीलाई बर्बाद गर्नका लागि। अनि चिन्ता नै रोग बनिदिन्छ, बेचैनी नै रोग बनिदिन्छ, अनि निराशा नै समस्यामा परिवर्तन हुन्छ। हाम्रो बानी यो पर्यो कि ध्यान जति नकारात्मक कुरामा, हाम्रो बानी नै यो छ कि के कुरा छ जिन्दगीमा त्यसमा ध्यान हुँदैन, मसँग के छ त्यसमा ध्यान हुँदैन, मसँग के छैन त्यसमा ध्यान हुन्छ, मलाई के चाहिएको हो त्यसमा ध्यान हुँदैन, मलाई के नचाहिएको हो त्यसमा ध्यान हुन थाल्छ, के नभइदियोस् जीवनमा त्यसमा बढी ध्यान हुन थाल्छ, के अभाव छ त्यसमा, गरिबीमा, समस्यामा, नचाहिने कुरामा, रोगमा, पीडामा ध्यान जति सारा नकारात्मक कुरामा जान्छ। भएको कुरा देखिँदैन, नभएको नभएको कुरा देखिन्छ, चाहिएको कुरा देखिँदैन, नचाहिने नचाहिने कुरा देखिन्छ, के छ त्यो देखिँदैन, के छैन त्यो देखिन थाल्छ। अब जति बढी नभएको कुरामा, नचाहिने कुरामा, समस्यामा, पीडामा, अभावमा, गरिबीमा जब ध्यान जान्छ तब त्यो दुःखको कारण बन्छ, तब त्यो बेचैनीको कारण बन्छ, तब त्यो निराशाको कारण बन्छ, तब त्यो आत्महत्याको कारण बन्छ, तब त्यो पश्चातापको कारण बन्छ, जीवन बर्बादीको कारण बन्छ। एकजना युवक चौतारीमा बसेर क्वाँ क्वाँ रोइरहेका थिए, आलाप विलाप गरिरहेका थिए, एउटा चित्कार निकालिरहेका थिए। नजिकैबाट एकजना पादरी गुज्रिरहेका थिए। उनले त्यो आवाज सुन्छन्, निकै कर्कश पीडादायी आवाज छ। उनले युवकलाई सोध्छन्, तिमी किन रोइरहेका छौ, किन यो चित्कार गरिरहेका छौ, किन आलाप विलाप गरिरहेका छौ, के दुःख पर्यो, के समस्या पर्यो तिम्रो जीवनमा? युवकले भन्छन्, म घरको न घाटको भएँ, मैले श्री सम्पत्ति गुमाएँ, मैले आफन्त गुमाएँ, म एक्लो छु यो दुनियाँमा, मसँग केही छैन, केही बाँकी रहेन, सब थोक लुटियो, बर्बाद भयो, सायद यो संसारको सबैभन्दा दुखी मान्छे मै हो, संसारको सबैभन्दा निर्धन मान्छे मै हो, असहाय मान्छे मै हो, सायद यो संसारको सबैभन्दा अभागी मान्छे मै हो। ती पादरीले उनलाई एउटा प्रस्ताव राख्छन्, हिँड मेरो घरमा जाउँ, म तिमीलाई एक नयाँ जीवन दिन्छु, तिम्रो आवश्यकताहरू पूर्ति गरिदिन्छु, तिम्रो दुःख निवारण गरिदिन्छु, हिँड। युवक त्यसका लागि राजी हुन्छन्। उनी पादरीसँगै घर जान्छन्। घर लिइसकेपछि उनले एक आलिसान सोफामा उनलाई राख्छन्, बस आराम गर, स्वादिष्ट भोजनहरू पस्किन्छन्, खाऊ, मलाई लाग्छ तिमी लामो समयदेखि भोकै छौ, यथेष्ट खाऊ, धित मारेर खाऊ, पेट भरिने गरी खाऊ। स्वादिष्ट भोजन ग्रहण गरिसकेपछि पहिलो पटक ती युवकको अनुहारमा मुस्कान छाउँछ, उनलाई देवता भेटे जस्तो लाग्छ। र फेरि पादरीले अर्को प्रस्ताव गर्छन्, प्रिय युवक, तिमीलाई म अर्को प्रस्ताव गर्दैछु। मेरो छोरा हस्पिटलको बेडमा अहिले मृत्युसँग लडिरहेको छ, जीवन र मृत्युको दोसाँधमा छ। उसका दुईटै किडनीहरू बिग्रिएका छन्। एउटा किडनी त मैले दिन सक्छु, अर्को किडनीको उसलाई खाँचो छ। म आभारी हुनेछु, तिमीसँग दुईटै किडनी छन्। यदि तिमीले आफ्नो दुईटै किडनी झिकेर दियौ भने म तिमीलाई 20 लाख रुपियाँ दिनेछु। यसले मेरो छोराको जीवन बच्नेछ। एउटा अर्को यस्तै मसँग घटना छ, आफन्तको एकजना मित्रको मुटु बिग्रेको छ, मुटुले काम नगर्ने भएको छ। केही समय पछाडि उसले प्राण त्याग्नेवाला छ। यदि तिमीले आफ्नो मुटु झिकेर दियौ भने उसले तिमीलाई 5 करोड रुपियाँ दिनेछ। तिमी के मुटु झिकेर दिन सक्छौ? अर्को एउटा मेरो साथीको छोराको दुईटा आँखा बिग्रेको छ। उसले आँखा गुमाएको वर्षौं भइसक्यो, यो दुनियाँ नदेखेको वर्षौं भइसक्यो। तिमी तिम्रा दुईवटा आँखा दान गर, तिमीलाई उसले 1 करोड रुपियाँ दिनेछ। यो सुन्दै गर्दाखेरि युवक झोक्किन्छ, रिसले आगो हुन्छ, उठ्छ। के तपाईँले मेरो अपमान गरिराख्नु भएको छ? के तपाईँले मेरो अवमूल्यन गरिरहनु भएको हो? के तपाईँले यसैका लागि मलाई घरमा ल्याउनु भएको? तपाईँले मेरो अवमूल्यन गर्दै हुनुहुन्छ, मेरो धज्जी उडाउँदै हुनुहुन्छ, मेरो जीवनमाथि तपाईँ धावा बोल्दै हुनुहुन्छ। योभन्दा अपमान अर्को के हुन सक्छ? पादरी मुस्कुराउँदै भन्छन्, बस। शान्त भावमा पादरीले सम्झाउँछन्, प्रिय युवक, मैले तिमीलाई बताउन खोजेको कुरा यही हो, मैले तिमीलाई सम्झाउन खोजेको कुरा यही हो। अघि त तिमी रोइरहेका थियौ, चिच्याइरहेका थियौ, आलाप विलाप गरिरहेका थियौ कि तिमी यो संसारकै सबैभन्दा गरिब मानिस हौ, यो संसारकै तिमी गरिब मानिस हौ। तर अहिले त तिमी झोक्कियौ, आक्रोशित भयो। किन? युवकले माफी माग्छन्, माफ गर्नुहोला, मैले तपाईँले दिन खोजेको सन्देश बुझेँ, मैले तपाईँले भन्न खोजेको कुरा बुझेँ, सारा कुरा मसँगै रहेछ, म भित्रै अथाह सम्पत्ति रहेछ, जीवन आफैमा काफी रहेछ, भरिपूर्ण रहेछ, जीवन पर्याप्त रहेछ, यसैभित्र करोडौं अरबौंको सम्पत्ति रहेछ। यो मैले बुझेको थिइनँ, मैले यो बिर्सिरहेको थिएँ, मैले नभएको कुरामा ध्यान दिइरहेको थिएँ, मसँग के छैन मैले त्यो देखिरहेको थिएँ र त्यसैले पीडित भइरहेको थिएँ। तपाईँले मेरो आँखा खोलिदिनु भयो। यो मेरा लागि सबैभन्दा ठुलो अर्को सम्पत्ति हो। आज म तपाईँप्रति निकै आभारी छु। हामीले पनि जीवनमा के छ त्यो देखेनौँ। जीवन आफैमा काफी छ, आफैमा भरिपूर्ण छ, आफैमा पर्याप्त छ। यो जीवन जो सित्तैमा मिलेको छ, जीवन यो सित्तैमा मिलेको छ। यो अरबौंको सम्पत्ति जो शरीरमा छ यो सित्तैमा मिलेको छ। जीवन यो जो धरतीमा आएको छ यो सित्तैमा मिलेको छ। तपाईँले यसका लागि एक रुपैयाँ खर्चिनु भएको छैन, कुनै मेहनत गर्नुभएको छैन जीवन धरतीमा आउनका लागि। त्यो मुटु, यी दुईटा आँखा, हात खुट्टा सबै सही सलामत यो धरतीमा आएको थियो, जसमा तपाईँको शून्य मेहनत थियो।
बाबाआमाको मेहनत लाग्यो होला, तर तपाईँको व्यक्तिगत मेहनत थिएन, तपाईँको योजना थिएन, मेरो योजना थिएन। हामी हाम्रो लगानी बिना धरतीमा छौँ। जीवन पाइएको छ जो पूर्ण छ, काफी छ, सुन्दर छ। जीवन मात्रै होइन, जगत पनि सित्तैमा मिलेको छ। जीवन मात्रै होइन, जगत पनि सित्तैमा मिलेको छ। यति काम चाहिँ हामीले गर्यौँ कि आकार सानो थियो, अलि ठुलो बनायौँ, तर यसमा पनि प्रकृतिले साथ दिएन भने त्यो पनि सम्भव छैन। यो धरती सित्तैमा मिलेको छ, पुरै धरती सित्तैमा मिलेको छ। भागबन्डा त मान्छेले गरेको, तर मिलेको त सित्तैमा हो। आकाश सित्तैमा छ, त्यो सूर्य तपाईँका लागि सित्तैमा हरेक दिन उदाउँछ। यो हावा तपाईँ हाम्रा लागि फोकटमा चलिरहेको छ। 5 मिनट मात्रै हावा रोकियो भने जीवन खतम। लामो समय सूर्योदय भएन भने जीवन खतम। एक हप्तासम्म पानी पाइएन भने जीवन खतम। त्यो सूर्य तपाईँले किन्नु पर्यो भने कति पर्छ? सकिन्छ? कुनै कम्पनीमा बनाउन सकिन्छ? पृथ्वी यो जो छ तपाईँ हाम्रो बसभन्दा बाहिर छ। जीवन पनि सित्तैमा मिलेको छ, जगत पनि सित्तैमा मिलेको छ। र मृत्युको अन्तिम क्षणसम्म, जीवनको अन्तिम पलसम्म हामी फाइदै फाइदामा हुन्छौँ। नमरुन्जेलसम्म हामी फाइदै फाइदामा हुन्छौँ, घाटा केही पनि हुँदैन। किन? जे पाइएको छ त्यो सित्तैमा पाइएको छ। जे पाइएको छ यो सित्तैमा पाइएको छ। मानौ तपाईँले केही गुमाउनु भयो, घाटा छैन, किन तपाईँ जिउँदै हुनुहुन्छ। मानव शरीरमा रोग लाग्यो, अझै पनि घाटा भएको छैन, किन जीवन सकिएको छैन, बाँकी अझै बाँकी छ, जे बाँकी छ, अनि त्यो पनि सित्तैमा मिलेको थियो। त्यसैले नमरुन्जेलसम्म हामी फाइदै फाइदामा हुन्छौँ। अन्तिम श्वाससम्म जीवन फाइदै फाइदामा हुन्छ। अनि मृत्यु पछाडि पनि फेरि घाटा छैन, फेरि त्यहाँ पनि फाइदै फाइदा छ। किन? जीवनका यी उल्झन है, यी बन्धनबाट हामी मुक्त हुन्छौँ, एक खुलेआम बन्धन मुक्त जीवन बाँच्छौँ, त्यहाँ पनि घाटा छैन। जीवनमा पनि घाटा छैन, मृत्युमा पनि घाटा छैन। त्यसो भए गुनासो के को, पश्चाताप के को, चिन्ता के को, डर के को? डर त गुमाउने डर हो नि त। जीवन गुमाउने डर, धन सम्पत्ति गुमाउने डर, आफन्त गुमाउने डर, हरेक कुरा यहाँ तपाईँले चाहेभन्दा बढी छ, सोचेभन्दा बढी छ। र अर्को कुरा, यहाँ जे हुन्छ राम्रैकै लागि हुन्छ, जे हुन्छ राम्रैकै लागि हुन्छ। यो कसरी तिरेस सर? जे हुन्छ त्यो कसरी राम्रो हुन्छ? रोग लाग्यो कसरी राम्रो? धन सम्पत्ति गुम्यो कसरी राम्रो? आफन्तले धोका दियो कसरी राम्रो? मनको एउटा लिमिटेसन, मनको एउटा परिधिमा हामीले कुनै कुरालाई राम्रो भन्छौँ, कुनै कुरालाई नराम्रो भन्छौँ। मनको परिधिले त्यो निर्धारण गर्छ। र यो एक खालको बानी पनि हो जो हामीले विकास गरेका छौँ। अब यदि मानसिकता बदलियो भने, ज्ञानको दायरा बदलियो भने, सोच्ने तरिका बदलियो भने, इच्छा चाहनाको स्वरूप बदलियो भने, जुन कुरा हिजो नराम्रो लाग्थ्यो त्यो आज राम्रो पनि लाग्न सक्छ। मलाई जे राम्रो लाग्छ त्यो सबैलाई राम्रो नलाग्न सक्छ। किन? मानसिकतामा भर पर्छ, संस्कारमा भर पर्छ, स्वार्थमा भर पर्छ। एउटा समुदाय यस्तो छ कि जहाँ मान्छे मरेपछि उत्सव मनाइन्छ। ओशोको समुदायमा मान्छे मरेपछि उत्सव मनाउने चलन हुँदो रहेछ। मैले एकजनाको मृत्युपछि आर्यघाटमा उत्सव मनाउँदै गरेको देखेको थिएँ। तर तपाईँ हाम्रा लागि त्यो असामान्य कुरा हो।
उनीहरूका लागि मृत्यु के हो त? सामान्य कुरा हो। मृत्यु उत्सवको माध्यम हो। मर्नुलाई के भनिन्छ? निर्वाण प्राप्ति भनिन्छ, बन्धन मुक्त भएको बुझिन्छ। तर हाम्रो अर्थ त्यसो होइन। हामीले के बुझ्छौँ भनेको मर्नु भनेको सकिनु हो, बर्बाद हुनु हो, खतम हुनु हो, तहस नहस हुनु हो। अनि यहाँनिर के हुन्छ? पीडा जोडिन्छ। मृत्युसँगै कसैले खुसी जोडिदिन्छ भने, आनन्द जोडिदिन्छ भने, मृत्युसँगै कसैले पीडा जोडिदिन्छ। अब कसैको मृत्यु हुनु राम्रो कि नराम्रो? कोही हाँसिदिन्छ, कोही रोइदिन्छ। अब यही कुरा आफ्नो जीवनमा लागू गर्न थोरै कम्प्लेक्स हुन सक्छ, तर बुझाइको गहिराईमा त्यो पनि सरलीकृत भइदिन्छ। अर्को कुरा, एउटा विशाल दृष्टिबाट हेर्ने हो भने यहाँ केही गलत केही सही पनि छैन। फेरि हाम्रो दृष्टिबाट छ, प्रकृतिको दृष्टिबाट हेर्नुहोस्, हजारौं मान्छे मरिराखेका होलान्, कोही अहिले पनि गाडीमा किच्चिराखेको होला, दुर्घटना भइराखेको होला, कसैले कसैसँग झगडा गरिराखेको होला, कसैले कसैलाई छुरा हानिराखेको होला, कोही भिरबाट खसिरहेको होला, कसैले आफन्त बीचमा झगडा गरिरहेको होला, कोही जन्मिरहेको होला, कोही मरिरहेको होला। प्रकृतिको दृष्टिबाट यो त हुनैपर्छ। यी घटनाहरू त घट्नै पर्यो, प्रकृति चल्दैन। फेरि प्रकृतिको दृष्टिमा यो के हो त? एउटा फ्लो मात्रै हो, बहाव मात्रै हो, जीवनको गति मात्रै हो यो। त्यो जीवनको गतिमा विभिन्न घटनाहरू घट्न सक्छन्, त्यो हुन सक्छ। एकजना राजाको मन्त्रीले जहिले के भन्थ्यो त भने, महाराज जे हुन्छ राम्रैकै लागि हुन्छ। एक दिन राजाको बुढ्यौला काटिन्छ, बुढ्यौला गुमाइदिन्छन्। मन्त्रीले भन्छ कि जे भयो राम्रो भयो महाराज, जे हुन्छ राम्रैकै लागि हुन्छ। राजा महाराज आक्रोशित हुन्छन्, यो मन्त्रीलाई जेल हाल, जहिले पनि यही कुरा दोहोऱ्याएको छ, जे हुन्छ राम्रैकै लागि हुन्छ, खुट्टा काटिएको छ, कसरी राम्रो भयो? केही समय पछाडि राजा शिकार खेल्न जङ्गलतिर जान्छन्। घनघोर जङ्गलको बीचमा आदि मानवहरूले, वन मान्छेहरूले घेराउमा हाल्छन् अनि बलि चढाउने निर्णय गर्छन्। यसलाई बलि चढाउनु पर्छ, तर हेर, चेक गर, शरीर कतै अङ्गभङ्ग त भएको छैन, देवीलाई जुठो चढाउनु हुँदैन। र सबै शरीर चेक गर्दाखेरि बुढियौँला काटिएको छ, छोडिदे, यो बलि दिनका लागि योग्य छैन। त्यति बेला ठ्याक्कै मन्त्रीको याद आउँछ, ओहो मन्त्रीले त ठिक भनेको रहेछ, जे हुन्छ महाराज राम्रैकै लागि हुन्छ, यसै कारणले मेरो ज्यान बच्यो। तत्काल उसलाई जेलबाट बाहिर निकाल्छन्। ए मन्त्री, मलाई त खुट्टा काटियो, मेरो ज्यान बच्यो, मेरा लागि राम्रै भयो, तर तिमी त जेलमा पर्यौ, तिम्रा लागि के राम्रो भयो? मन्त्रीले भन्छन्, महाराज मेरा लागि तपाईँलाई भन्दा झनै राम्रो भएको छ, तपाईँसँगै शिकार खेल्न म पनि जङ्गल जान्थे यदि जेल नपरेको भए, अनि तपाईँको त खुट्टा काटिएको थियो, तपाईँ त बस्नुहुन्थ्यो, म सही सलामत थिएँ, बलि मलाई चढाइन्थ्यो। जे हुन्छ राम्रैकै लागि हुन्छ, र जे पाएका छौँ सित्तैमा पाएका छौँ, अनि जे पाउनेछौँ त्यो गुमाउनु पनि पर्नेछ। फेरि यो पनि हेक्का रहोस् कि हामीले जे पाएका छौँ, जे प्राप्त छ, जे हामीले आज मेरो भनिरहेका छौँ, त्यो सबै गुमाउनु पर्नेछ, त्यो यहीँ छोडेर जानुपर्नेछ, शरीर समेत। त्यसैले जतिसुकै तीव्र वेगमा दगुर्नुहोस्, जतिसुकै उपलब्धिको उचाइमा पुग्नुहोस्, हिसाब किताब अन्तिममा शून्य नै रहनेछ। यदि यी कुरा बुझ्यौँ भने सायद जीवनका धेरै समस्याहरूको समाधान हुनेछ। त्यसपछि चिन्ता लिनुपर्ने कुनै कारण देखिँदैन, निराश हुनुपर्ने कुनै कारणै छैन, बेचैन हुनुपर्ने कारणै छैन, दुखी हुनुपर्ने कारणै छैन। बस गर्ने के हो त भने खुलेर बाँच्ने हो, पुराका पुरा बाँच्ने हो, आज बाँच्ने हो, अहिले बाँच्ने हो। त्यसैले हाम्रो संस्थाको नारा पनि के छ त भने आजै बाँचौँ, अहिल्यै बाँचौँ, पुराका पुरा बाँचौँ। र कर्म उत्कृष्ट गर्ने हो, विशिष्ट कर्म गर्ने हो, त्यस्तो कर्म गर्ने हो जसले आनन्द भरियोस् जीवनमा, जसले तपाईँ हामीलाई शान्त राखोस्, जसले प्रेम बढाओस् जीवनमा, जसले ऊर्जा बढाओस् जीवनमा, जसले अरूको पनि कल्याण गरोस्, आफ्नो पनि जीवनलाई चम्काइदियोस्। यो भने हामी जीवन पर्यन्त जारी राख्नेछौँ। यति कुरा बुझ्यौँ भने जीवन निकै सुन्दर बन्नेछ। आजको मेरो मूल सन्देश यही थियो। मन परेको भए यहाँले सेयर गरिदिन सक्नुहुन्छ, अरूका लागि पनि यो सन्देश काम लाग्न सक्छ। युटुब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिराख्नुहोला। आगामी दिनमा हामीले यस्तै जीवनका समस्याको समाधानमा केन्द्रित भिडियोहरू तयार पार्नेछौँ र हाम्रा विभिन्न कार्यक्रमहरू पनि सञ्चालनमा छन्। तपाईँ कार्यक्रममा जोडिएर पनि लाभ लिन सक्नुहुन्छ। हस्, अर्को भिडियोमा भेट्नेछौँ। Thank you so much. नमस्कार।